यसमा चाहिँ हाम्रो जो अब स्थानीय तहले मात्रै यत्रो ठुलो क्षेत्रफल, यति धेरै लगानी, अलिकति सम्भावना देख्दैनौँ हामी। अब यसमा चाहिँ जो हाम्रो प्रदेश सरकार अनि केन्द्र सरकार जो हाम्रो यहाँबाट जितेर जानुभएको माननीयहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन र उहाँहरू यो ठाउँमा आएर भिजिट गर्नु भएको छ कि छैन?
र घुम्नको लागि कर्णाली प्रदेशको सहिद स्मृति पार्क कहाँ छ भनेपछि वीरेन्द्रनगर नबुझुन् मान्छेले, चौकुने बुझुन्।
चौक सुर्खेतबाट हिजो आउनुभयो?
हजुर, म हिजो आएको यहाँ हेर्नलाई के यसो फोटो हालिरहेको थिएँ, कस्तो रहेछ जाम एकछिन हेरौँ भनेर।
ए ए कसैले फोटो हालेर कस्तो रहेछ भनेर हेर्न आउनुभयो?
हेर्न जाम भनेर एकछिन हेरेर आएको छ भने सबै देखिएको छ, राम्रो छ।
ए अनि कस्तो लाग्यो नि तपाईँलाई? राम्रो छ। पहिला घाँस काट्ने, आफैले घाँस काट्ने ठाउँमा अहिले आफै फोटो खिच्नु पर्यो है। ए हो।
भोलि के ल्याउनु पर्यो यहाँ?
ए अनि के गर्न आउनु भएको यहाँ? के गर्न?
फोटो खिच्न।
ए फोटो खिच्न आउनुभयो। राम्रो छ यहाँ ठाउँ? कस्तो छ यो ठाउँ? राम्रो लाग्छ?
अहिले कतिपय आए गए आइराखन्, हामी तिनचोटि आइसक्यौँ अहिले।
आइरहेको छ। पश्चिम सुर्खेत अथवा कर्णाली प्रदेशकै एउटा ठुलो पर्यटकीय गन्तव्य पनि यो चाहिँ बन्न सक्छ होइन, बन्छ। यदि यो सरकारले, राज्यले र चौकुने गाउँपालिकाले यसमा लगानी गर्न सक्यो र यसलाई चाहिँ बनाउन सक्यो भने यति प्रचुर मात्रामा सम्भावना बोकेको छ। यी तलतिरबाट मदन भण्डारी राजमार्ग गएको छ, ठ्याक्कै मदन भण्डारी राजमार्गलाई ठ्याक्कै छुने गरेर रोडमै पर्दो रहेछ, रोडमै ठ्याक्कै पर्छ। कस्तो मजाको छ ठाउँ, तपाईँहरू एकचोटि आउनुहोस्, घुम्नुहोस्। अहिले यसमा चाहिँ केही पनि संरचनाहरू निर्माण भइसकेका छैनन्, तर पनि आफसे आफ प्रकृतिले दिएको संरचना हेर्नुहोस् त, यो कति राम्रो गजबको छ। यो ढुङ्गो यहाँबाट तल यस्तो अब यति राम्रो छ, प्रकृतिले नै यति सुन्दर बनाइदिएको छ यो ठाउँमा। अनि त्यसमा चाहिँ अहिले चौकुने गाउँपालिकाले अलिकति भएका रुखहरूमा चाहिँ कलरिङ मात्रै गरेर भए पनि सुनमा सुगन्ध थपिदिएको छ, यति राम्रो देखेको छ। अझ यसमा चाहिँ सायद संरचना बन्ने हो भने त मलाई लाग्छ यो स्वर्गको टुक्रा नै बन्छ, यति राम्रो छ। मैले यसलाई चाहिँ बढाइ चढाइ गरेको होइन, तपाईँ आउनुहोस्, घुम्नुहोस् र हेर्नुहोस् कति राम्रो, कति मजा छ यो ठाउँ। त्यसपछि तपाईँ आनन्द लिनुहोस्, अनुभूति लिनुहोस्, अनुभव लिनुहोस्, शान्त। तपाईँलाई मेडिटेसनको जरुरत पर्दैन, तपाईँलाई चाहिँ चिन्ता तनाव छ भने यहाँ आउनुहोस्, बस्नुहोस्, एकान्त ठाउँ, आनन्द, सुन्दर हरियाली जङ्गल, तपाईँलाई कस्तो ठाउँमा बस्न मन लाग्छ त्यस्तै प्रकृतिले यसमा चाहिँ संरचनाहरू निर्माण गरिदिएको छ। तपाईँलाई अलिकति हाइट एरियामा बस्न मन लाग्छ त्यस्तै छ, तपाईँलाई अलिकति गहिरो एरियामा बस्न मन लाग्छ त्यस्तै छ, तपाईँलाई समथर एरियामा बस्न मन लाग्छ त्यस्तै छ। के मजाकसँग मिलेको छ यो यहाँको चाहिँ जो भूगोल पनि कति आनन्दको मिलेको छ, यहाँको संरचना प्रकृतिले नै कति राम्रो सृजित गरिदिएको छ। अग्रिम म अहिले यो सहिद पार्कमा छु। यसमा चाहिँ वडा नम्बर 7 का वडा अध्यक्ष धनीराम धमलाज्यू पनि मसँग यहीँ भेट हुनुभएको छ। सायद यहाँ साँझको टाइम फुर्सद मिलाएर खेल्न आउनुभयो होला सर। अनि यो सर, यो कन्सेप्ट कसरी आयो, यसलाई एकदम छोटकरीमा यो जो तपाईँले कन्सेप्ट ल्याउनु भयो, मेरो विचारमा लाग्छ यतिको ठाउँ कर्णाली प्रदेशमा पनि यो पर्यटकीय हिसाबले जो यसले यो छ, यो हामीले हेऱ्यौँ यो ठाउँ अन्यत्र ठाउँमा छैन, र तपाईँहरूले कन्सेप्ट कसरी ल्याउनु भयो यसलाई चाहिँ सहिद पार्कको रूपमा भनेर यसलाई कन्सेप्ट चाहिँ कसरी ल्याउनु?
पहिलो कुरा त यो प्रकृतिले दिएको अनुपम उपहार हो। यो गुटुको बिचमा यस्तो ठाउँ हुनु भनेको यो प्रकृतिले हामीलाई उपहार दिएको हो र हामीले यसमा अलिकति सजाइदियो भने यो चाहिँ व्यापक बन्न सक्छ भन्ने कन्सेप्टले हामीले सुरु गऱ्यौँ। अघिल्लो आर्थिक वर्षमा नै यो काम सुरु गरेका थियौँ र पहिलो वर्षमा चाहिँ हामीले यो स्वास्थ्य चौकीदेखि माथिसम्मको चाहिँ सडकलाई बनायौँ। सडक बनिसकेपछि फेरि नयाँ कन्सेप्ट आयो के हो भने अब नयाँ किसिम गर्नुपर्छ भन्ने भयो र अहिले हामीले कर्णाली प्रदेश सरकारसँग बजेट माग गर्यौँ र कर्णाली प्रदेश सरकारले पनि हामीसँग बजेट वन मन्त्रालय मार्फत बजेटको व्यवस्थापन गर्यो र हामीले यसमा चाहिँ पहिलो कुरा त हामीले यो सल्लाहको रुखहरू तपाईँले देखिरहनु भएको छ, यो पनि वृक्षारोपण गरेको आजभन्दा 30-40 वर्ष पहिलाको वृक्षारोपण गरेका सल्लाहका होइन, यो चाहिँ वृक्षारोपण नै हो।
यो भन्नाले आफै उम्रिया होइन।
अब यी सल्लाहका रुखहरूलाई पनि अब कसरी हुन्छ जोगाउनुपर्छ र यसमा व्यापक किसिमको चाहिँ ठुलो पार्क गर्ने, पार्क गरेपछि फेरि बजेटको सम्भावना हामीसँग वडासँग त्यति पैसा हुँदैन। अब त्यो भावनाले हामीसँग एकजना चौकुनेमा यही वडा नम्बर 7 को एकजना म सम्झिन चाहन्छु जो कक्षा 7 मा पढ्दै गर्दाखेरि तत्कालीन साई नेपाली सेनाले माओवादीको मान्छे भनेर गोली हानेर निर्मम हत्या गरेको थियो विद्यार्थीलाई, जसको नाम प्रेम गर्तौला थियो र प्रेम गर्तौलाको रगत बगेको ठाउँ हो यो। र उहाँकै सम्झनामा हामीले उहाँको शालिग पनि निर्माण गरेका छौँ। तत्पश्चात हाम्रो अब यसलाई यो पुरै यसलाई धामी डाँडा, जसलाई हामी धामी डाँडा भन्छौँ, र यसलाई सहिद स्मृति पार्ककै नाममा यसलाई विकसित गर्नुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ र अहिले हामीले 6वटा साना प्रतीक्षालय, 2वटा ठुला प्रतीक्षालय, केही हाम्रा माथि ढुङ्गाहरूमा रङरङ्गन र केही सामान्य कामहरू अहिले गरेका छौँ। पहिलो प्रायोरिटी, पहिलो चरणमा चाहिँ अब हामी यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने हिसाबले चाहिँ दोस्रो चरणमा हामी यसमा दुई तिनवटा पिङहरू राख्ने होइन। अब त्यसपछि शौचालयको समस्या छ एउटा, शौचालय र खानेपानीको अब आउने वर्षमा व्यवस्थापन गर्ने।
अनि यहाँ चाहिँ प्रत्येक अरू 2-6वटा जति हामीले साना प्रतिभा थपेर त्यसलाई पथमार्गको रूपमा विकसित गर्ने र त्यसलाई अलिक ठुलो पार्कको रूपमा विकसित गर्ने। र यो तपाईँले देख्नुभएको छ योभन्दा पछिल्लोपट्टि अलिक पल्लो साइडमा चाहिँ सानो चिडियाखानाको पनि कन्सेप्ट छ, हामीले त्यो डिपिआरमा पनि समावेश गरेका छौँ।
डिपिआर गरिसक्नुभयो।
यो डिपिआर अन्तिम चरणमा चाहिँ यस अहिले समावेश गरेका छौँ, यसको रिपोर्ट चाहिँ आउन बाँकी छ हामीले भनेको कुरामा चाहिँ। अनि त्यसपछि हामीले अर्को गर्न खोजेको कुरा के हो भने यहाँ चाहिँ एउटा मन्दिर बनाउने अनि यहाँका प्रकृति दिएको ढुङ्गाहरूलाई कुनै पनि आकार नबिगारेर त्यसमा थप परिमार्जित मात्रै गर्ने, मन्दिर बनाउने र एउटा ओपन जिम युवाहरूको लागि विशेष गरी बिहान आउँछन् पदमार्गमा हिँड्ने र ओपन जिमको व्यवस्था गरिदिने गरी हामी लागेका छौँ र त्यसमा सबैको सहयोगको अपेक्षा गरेका छौँ।
अनि यसमा यसको क्षेत्रफल चाहिँ कति रहेछ सर? यो हेर्दा चाहिँ हामीले सरसर्ती घुम्यौँ, यो प्रकृतिले पनि यो जो ठाउँ छ यसलाई एकदम मजाको दिएको रहेछ। प्रकृतिले कहीँ सम्मो छ, तपाईँको कहीँ अलिकति पहाड एरिया छ, तपाईँको कहीँ खोल्सिरा छ, मान्छेहरूलाई चाहिँ कस्तो खालको अनुकूल चाहिन्छ त्यो सम्पूर्ण छ, यसमै छ। पहाड तराई हिमाल भनेर जो नेपालको थियो सबै यहाँ भेटियो।
यसरी
र यसमा चाहिँ तपाईँहरूले जो डिजाइन गरिदिनु भएको छ यो साल सल्लाहको रुख, अनि त्यसमा अलिकति माथितिर गयो तपाईँको सालको रुखहरू, यसमा कलरिङ गर्दा मात्रै यसले छुट्टै रौनक दिएको छ। यसमा म पनि आफै सरप्राइज भएँ, मैले सोचेको थिएन, एकचोटि मैले हेरे मात्रै थिएँ, तपाईँकै एउटा सानो इन्टरभ्यू टाइपको हेरेको थिएँ, त्यो हेर्ने बित्तिकै मलाई आउने मन थियो। तर यो भित्र छिर्दै गर्दा यति सम्भावना, प्रचुर मात्रामा सम्भावना बोकेको कर्णाली प्रदेशको यो ठाउँ गुटु चौकुनेको यो ठाउँ, अनि यसमा चाहिँ तपाईँको यो क्षेत्रफल र यसलाई चाहिँ तपाईँले आगामी दिनका योजना र यसलाई चाहिँ कसरी केन्द्र सरकारसम्म पनि यसलाई चाहिँ यसले पनि आर्थिक स्रोत सुनिश्चित गर्नको लागि र यसले चाहिँ पछि यसबाट चाहिँ आन्तरिक पर्यटक लगायतका अन्य पर्यटकहरूलाई भित्र्याउनेदेखि लगायतका योजनाहरू के के छन् तपाईँका?
अब हामीले पहिलोमा चाहिँ हामीले यसलाई परिचयको अवस्थामा छौँ अहिले हामी, यो भनेको परिचयको अवस्थामा र सहिद स्मृति पार्क चौकुनेमा पनि छ भन्ने गरी हामी पहिलो अवस्था यसको प्रचार प्रसार र परिचयको अवस्थामा छौँ। र त्यसपछि हामीले यो तपाईँको चाहिँ जग्गा भनेको धामीडाँडा सामुदायिक वन क्षेत्रको हो, हामीले वनसँग समन्वय गरेर यहाँ पार्क स्थापना गरेर सहमति गरेका छौँ। र यसको करिब करिब 20 हेक्टर जग्गा यसको छ, 20 हेक्टर करिब 100 रोपनीभन्दा एबभ जग्गा चाहिँ यसको छ अहिले पनि। र हामी यो सबैलाई जति रोपनी जग्गा छ या केही अतिक्रमित पनि भएको छ, केही अतिक्रमित गरिएको पनि छ, अब यसलाई फेरि ल्याएर यसमा तारबार गरेर तारबार गरिसकेपछि हामी चाहिँ केही स्ट्रक्चर पनि बनाउँछौँ। त्यसपछि हामीले आधारभूत आवश्यकता के हो भने पिकनिक स्पोटको लागि र अन्य स्पोटको लागि अन्य चिजको लागि आधारभूत आवश्यकता पनि पुरा गर्छौँ, स्ट्रक्चर पनि अनि तारबार पनि गर्छौँ। त्यसपछि हामी आम्दानीतिर लाग्छौँ। त्यसपछि हामी व्यवस्थित तरिकाले अनि आम्दानीमा अब के के गर्न सकिन्छ, हामी यहाँ भोलि धेरै कुराहरूको त हामी जति सोचेका छौँ त्यो भन्यो भने भोलि पुरा भयो भने फेरि त्यो अप्ठ्यारो चाहिँ हुन्छ। हामीले जस मिनिमम रूपमा यसको तारबार गर्ने, यसमा अब बाँकी रहेका केही स्ट्रक्चरहरू फेरि निर्माण गर्ने र घुम्नको लागि कर्णाली प्रदेशको सहिद स्मृति पार्क कहाँ छ भनेपछि वीरेन्द्रनगर नबुझुन् मान्छेले, चौकुने बुझुन्, हामी त्यसरी लागिरहेका छौँ र यो ठाउँलाई कसरी हुन्छ चिनाउने गरी देशमा विदेशमा चिनाउने गरी लागिरहेका छौँ।
चौक।
त्यसमा तपाईँहरूको महत्त्वपूर्ण योगदान चाहिँ रहेको छ, हिजोको दिनमा पनि रहेको थियो र आज पनि छ, भोलि पनि रहने भन्ने चाहिँ अपेक्षा गरेका छौँ हामीले।
अनि यसमा चाहिँ हाम्रो जो अब स्थानीय तहले मात्रै यत्रो ठुलो क्षेत्रफल, यति धेरै लगानी, अलिकति सम्भावना देख्दैनौँ हामी। अब यसमा चाहिँ जो हाम्रो प्रदेश सरकार अनि केन्द्र सरकार जो हाम्रो यहाँबाट जितेर जानुभएको माननीयहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसन र उहाँहरू यो ठाउँमा आएर भिजिट गर्नु भएको छ कि छैन?
अहिलेसम्म प्रदेश माननीय वृन्दावन विष्टजी एकचोटि आएर यो संरचना निर्माण हुनुभन्दा पहिले आएर चाहिँ यसको सम्भावना छ, जुम्ल्यामूल तालको सन्दर्भमा उहाँलाई यही बाटो लिएर आएको थिएँ र यसको सम्भावना छ, सिफारिस गरेर पठाउनुहोस्, मैले व्यवस्थापन गर्छु केही बजेट भन्नुभएको थियो, उहाँकै यो योगदानमा चाहिँ अहिले आएको हो।
पहिला
र सङ्घीय सरकारको माननीय चाहिँ हाम्रो हृदयराम थानीज्यूसँग पनि हाम्रो बारम्बार सल्लाह चाहिँ भएको छ, उहाँले पनि हेरौँ गर्न सक्छु म गरौँला भन्नुभएको छ र सबैले यसमा पोजिटिभ भाइब चाहिँ दिनुभएको छ। फेरि अर्को कुरा कहाँ चाहिँ दुःख लाग्छ भने यसमा केही मान्छेहरूले अब यो सहिद पार्क भन्ने बित्तिकै यसमा पोलिटिकल बुझ्ने हिसाबको छ, जस्तो सहिद पार्क भन्ने बित्तिकै यो माओवादीको पार्क हो कि, अब हुनु स्वाभाविक रूपमा के छ, पालिका अध्यक्ष यही पार्टीमा निर्वाचित, म पनि यही पार्टीमा निर्वाचित भावनाले मान्छेको कन्सेप्टमा कहिलेकाहीँ के लाग्छ भने माओवादीको पार्क हो कि जस्तो लाग्छ। तर शहीद भन्ने बित्तिकै माओवादीका मात्रै हुँदैनन्। हिजोदेखि आजसम्मका यो व्यवस्था ल्याउनुको लागि आफ्नो ज्यानको आवाज दिने सम्पूर्ण शहीदहरूको सम्झनामा जसले त्यो भन्यो भने एउटा इफेक्टिभ नाम हुन्छ, जस्तो हाम्रो कर्णाली प्रदेशमा छ, हाम्रो कर्णाली प्रदेश स्थापनाका निम्ति शहीद हुनुभयो उहाँको नाममा भएको छ। यहाँ पनि हामीले शहीदको नाममा चाहिँ एउटा पार्क स्थापना गरौँ भन्ने कन्सेप्टले हामीले गरेका छौँ र सबैको यसमा पोजिटिभ सन्देश छ। के साथीहरूले के बुझिदिनु पर्यो भने फेरि केही साथीहरूको धारणा के छ भने जस्तो प्रेम गर्तोलाजी त जुम्ल्यामूलमा बित्नु भएको, उहाँलाई गोली त्यहाँ लागेको, तर उहाँलाई गोली लाग्दाखेरि त्यस्तै उ गरेर चाहिँ यही बाटोबाट उता लगेको हो, उहाँको ज्यान कहाँ फुत्यो भन्ने थाहा छैन। तर जुम्ल्यामूल पनि यही वडामा भए हुनाले उहाँकै सम्झनामा पनि यसरी बनाइएको र यो समग्र देशभरिका सबै शहीदहरूको सम्झना हामी निर्माण गर्दैछौँ। त्यसमा सबै राजनीतिक दल, सबै बुद्धिजीवीहरूको सहयोग त छ, माननीयज्यूहरूसँग पनि समन्वय भएको छ, सल्लाह भएको छ, उहाँले गरिराख्नु भएको छ। र अब हाम्रो प्रतिनिधि सभा सदस्यज्यूले पनि गर्ने आश्वासन दिनुभएको छ।
दर्शकवृन्द, यो भिडियो मार्फत म तपाईँहरूलाई के पनि जानकारी गराउन चाहन्छु भने यो चाहिँ प्रकृतिले चाहिँ यति यति मजाको ठाउँ दिएको छ, प्रकृतिले चाहिँ यसमा कहीँ पनि केही बाँकी राखेको छैन आफूले दिनलाई चाहिँ। तर अब चाहिँ यस चाैकुने गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष मसँग हुनुहुन्छ। चाैकुने गाउँपालिकाले यसलाई चाहिँ कसरी अगाडि बढाउँछ, यो प्रोजेक्टलाई चाहिँ जो सुरुवात गरिसकेपछि अब यत्तिकै बिचमा छोड्ने हो भने त अब यसको सम्भावना केही पनि छैन। यो जस्तो पहिला जङ्गल थियो त्यत्तिकै रहने नै छ। र यसलाई चाहिँ अब चाैकुने गाउँपालिकाले आफ्नो जो आगामी योजनाहरूमा पनि अझै डटेर चाहिँ लागेर यसलाई जो प्रदेश सरकार, केन्द्र सरकारले पनि यसलाई अलिकति नजर यसमा अलिकति खुला हृदयका साथ अगाडि बढिदिने हो भने सायद मलाई लाग्छ कर्णाली प्रदेशको सबभन्दा बेस्ट ठाउँ र नेपाल अधिराज्यमै सायद यतिको मिलेको र यतिको सहिद पार्क जो यो पार्क बन्न लायकको ठाउँ छ, यतिको ठाउँ मैले देखेको छैन। यो चाहिँ सम्भावना बहुत ठुलो सम्भावना बोकेको ठाउँ छ। यसै गरी हाम्रो चाैकुने गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्षलाई पनि विशेष विशेष धन्यवाद। तपाईँले सायद तपाईँकै वडामा र तपाईँकै यो प्रोजेक्ट पनि अब अहिले बुझ्दा सरसर्ती तपाईँकै प्रोजेक्ट भनेर बुझ्नु पर्यो। अब तपाईँको आगामी तपाईँले यस ठाउँ बनाउँदै गर्दा यसलाई चाहिँ तपाईँले अब अगाडि नेतृत्व गरिरहँदा यसमा चाहिँ अलिकति चुनौती पनि नआउने होइनन्, चुनौती पनि छन्। अनि तपाईँले देखेका सरसर्ती 1 2 3 गरेर चुनौती भन्नुपर्दा चाहिँ के के चुनौती आउनु?
पहिलो कुरा हामीले यसलाई 20 हेक्टर जमिनलाई यसको तारबार, पुरै तारबार गर्नु अलिक ह्युज एमाउन्टको बजेटको आवश्यकता पर्छ। त्यो बजेट हामीले वडा तह र पालिका तहले गर्न सकिने अवस्था छैन। हामी यद्यपि प्रयास गरिरहेका छौँ र त्यसको लागि हामीले प्रदेश र सङ्घीय सरकारसँग माग गरेका छौँ। र बाँकी यो भित्रका स्ट्रक्चर बन्ने कुरा त जिम्मा त हाम्रै छ, फेरि स्थानीय तहले गर्नु नै छ। जति हुन्छ हामीले हाम्रो सीमित स्रोत साधनमा यसलाई अझै बढी एट्र्याक्टिभ गराउने गरी हामी लागिरहेका छौँ। अब तपाईँ अहिले आउनुभएको छ, आज यति देख्नुभएको छ, अबको तपाईँ 2 महिनापछि आउनुभयो भने अझ नयाँ के देख्नुहुन्छ। अनि हामीले अहिले नै 14 जना चौकुनेमा हिजो विद्रोही पक्षबाट र हिजो चाहिँ साई नेपाली सेनाको पक्षबाट दुवै पक्षबाट मरेका 14-18 जनाको शालिग हामी अहिले बनाउँदैछौँ। त्यो साइट अब बन्दैछ, हामी यहीँ बन्दैछ। त्यसपछि अन्य कुरा स्ट्रक्चरहरू हामी अर्को वर्षको प्रधानमन्त्री रोजगार कार्यक्रम, मुख्यमन्त्री रोजगार कार्यक्रम, यी सबै कार्यक्रमहरूबाट पनि हामी ती श्रमिकलाई यहीँ लगाएर यसमा नयाँ नयाँ किसिमका डिजाइन, फुलहरू, बगैँचाहरू निर्माण गर्ने गरी हामीले सक्ने जति हामी गर्छौँ, पालिकाले गर्छ, वडाले गर्छ। र हामीले नसकेको चाहिँ हामी प्रदेश सरकार र सङ्घ संस्था लागेर यसलाई अझ कसरी हुन्छ एट्र्याक्टिभ बनाउने, अझ कसरी हुन्छ विश्व यो नेपालभरि चिनाउने गरी हामी लागिरहेका छौँ।
अब तपाईँ के मान्नुहुन्छ, तपाईँको अब लगभग 2 वर्ष बाँकी छ कार्यकाल, अब 2 वर्ष कार्यकालमा यो चाहिँ पूर्ण रूपमा यसले चाहिँ पूर्णता पाउँछ भन्ने मान्नु भएको छ?
पूर्ण रूपमा पूर्णता पाउँछ पाउँदैन थाहा छैन, तर अझै पनि म 2 वर्षभन्दा पनि म 700 दिन गन्छु। 2 वर्ष गन्दाखेरि कम हुन्छ कि भन्ने हुन्छ, 700 दिन गन्दाखेरि के हुन्छ भने धेरै धेरै समय छ अझै पनि।
लामो हो।
700 दिन भनेको not a joke, धेरै छ। हामीले यो 700 दिनको लागि उच्चतम प्रयोग गरेर हामीले सबै स्ट्रक्चरहरू बनाउँछौँ र योभन्दा पछि आउने जनप्रतिनिधि पनि यसलाई नगरिकन सुख हुँदैन, यो चाहिँ गर्छौँ। हामी सुरु गरेका छौँ र हामी सत्ता सडक के अरे हामी सरकारमा हौँ या सडकमा हौँ या बाहिर नागरिकको हिसाबले पनि यसको लागि जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि हामी यसलाई चाहिँ एउटा सपनालाई पुरा गर्न चाहिँ हामी लागिरहन्छौँ।
अनि अब यो बनिरहँदा तपाईँको अब अन्तिम कर्णालीवासीलाई, विशेष गरेर त कर्णालीवासीलाई र कर्णालीवासीले निर्वाचित गरेर पठाएका हाम्रा जनप्रतिनिधिलाई तपाईँको अन्तिम सन्देश चाहिँ के छ?
एउटा प्रचुर सम्भावना छ जुन प्रकृतिले दिएको अनुपम उपहार हो, जहाँ हामीले बनाएका बाटाघाटाहरू, हामीले बनाएका ठुला सडकका पूर्वाधारहरू भन्दा पनि महत्त्वपूर्ण मानिने यो, जहाँ मान्छेलाई सन्तुष्टि मिल्छ, जहाँ मान्छेलाई मनोरञ्जन मिल्छ, सबैभन्दा कुरो मानसिक स्वास्थ्य हो। हामीले हिँडेका बाटामा, बनाएका बाटामा, पक्की बाटामा हिँड्ने मान्छे स्वस्थ छैन मानसिक रूपमा अथवा शारीरिक रूपमा स्वस्थ छैन भने बनाएका बाटाहरूको अर्थ रहँदैन। त्यसैले हामीले मानसिक कुरालाई पनि, मानसिक स्वास्थ्यलाई पनि जोड दिँदै, मनोरञ्जनलाई जोड दिँदै र थप कुरा के हो भने यसलाई थप सृजनात्मक कुरालाई पनि जोड दिँदै हामी अगाडि बढिरहेका छौँ। त्यसमा माननीयज्यूहरूको हिजोको सहयोग त छँदैछ र आज पनि र भोलि पनि सहयोग रहिराख्नेछ भन्ने अपेक्षा गरेको छु। उहाँहरूको नै नाम रहनेछ। हामी त कारिन्दा मात्रै हो, हामी गरिदिने मात्रै हो, तर सबैभन्दा बढी उहाँको नै रहन्छ। आशा छ उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ। सम्भवतः अहिले यो अब आउने आर्थिक वर्षमा नै यसमा ठुलो बजेट आओस्, हाम्रो शुभकामना त्यही छ। अब सम्भवतः आउँछ भन्ने छ, अब नआए पनि पालिकाले त गर्न नै छ।
दर्शकवृन्द, यो भिडियो हेर्ने जति पनि मेरा अडियन्सहरू हुनुहुन्छ, कृपया तपाईँहरूलाई मेरो आग्रह के छ भने एकचोटि आइदिनुहोस्। यो चाैकुने गाउँपालिका वडा नम्बर 7 मा पर्छ। तपाईँ धेरै टाढा पनि जानु पर्दैन, तपाईँलाई धेरै पैदल हिँड्नु पनि पर्दैन।
ठ्याक्कै मदन भण्डारी हाइवे, मदन भण्डारी नै हो नि सर, मदन भण्डारी हाइवेबाट जस्ट तपाईँको माथिर जब रोडभन्दा माथिर यो सहिद पार्कको सुरुवात हुन्छ, तपाईँ त्यसपछि मजासँग आनन्द लिन सक्नुहुन्छ।
हो,
तपाईँलाई कस्तो ठाउँमा बस्नु मन छ, कस्तो ठाउँको तपाईँलाई अनुभूत गर्न मन छ, तपाईँ सम्पूर्ण यसमा चाहिँ नेचुरल प्रकृतिले नै तपाईँलाई चाहिँ ती संरचनाहरू यो ठाउँमा निर्माण गरिदिएको छ। र त्यसमा चाहिँ अलिकति चौकुने गाउँपालिकाले यी भएका रुखहरूमा चाहिँ कलरिङ गर्दा नै छुट्टै भाइब दिएको छ। यो छुट्टै खालको किसिमको म चाहिँ छुट्टै ठाउँमा आएको छु भन्ने खालको एउटा अनुभूत गराइरहेछ। अझ यसमा संरचनाहरू बन्दैछन्। चौकुने गाउँपालिकाले यसलाई चाहिँ प्रचुर सम्भावना देखेर चाहिँ यसमा बनाउने उसमा चाहिँ हाम्रो वडा नम्बर 7 को वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षहरू पनि एकजुट भएर लागिराख्नु भएको छ। यसमा चौकुनेवासीले पनि हातमा हात मिलाउनु पर्छ र सम्पूर्ण कर्णालीवासीहरूले पनि यो सम्भावना बोकेको जो सहिद पार्क छ यसको लागि चाहिँ सम्पूर्णले एक ढिक्का भएर एक मन लिएर चाहिँ यसको विरोध नगरिकन यसलाई चाहिँ कसरी हुन्छ सम्भव भएसम्म सम्पूर्णले आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ। र यस क्षेत्रबाट जितेर जानुभएका माननीय ज्यूहरूको पनि यस क्षेत्रमा अलिकति भए पनि एकचोटि आएर तपाईँहरू हेरिदिनुहोस्, यसलाई चाहिँ राम्रोसँग अध्ययन गरिदिनुहोस् र यो सम्भावना बोकेको ठाउँ भोलि बिहान अघि वडा अध्यक्षले भने जस्तै यो नाम रहने तपाईँहरूकै हो, तपाईँहरूको नाम रहन्छ र तपाईँहरूको पालामा भयो भन्ने पनि हुन्छ। यो जस लिने चलन पनि छ हाम्रो पोलिटिक्समा, त्यही भएर जस पाउनु छ भने यतिको सम्भावना आज होइन भोलि 10 देखि 15-20 वर्षपछि यो ठाउँको सम्भावना सायद मैले अहिले आएर हेर्दा नै मैले त आफूले म जतिको व्यक्तिले आकलन गरिसकेँ भने तपाईँ त हामीभन्दा धेरै माथि हुनुहुन्छ। सायद तपाईँले अहिलेदेखि नै यसमा चाहिँ लगानी गर्नुहोस् भन्दै अरू केही छ सर?
ठिकै छ। अब तपाईँहरू आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र समग्र तपाईँ हाम्रो बनाउने जिम्मा चाहिँ सबैको साझा सङ्कल्पसहित बन्ने हो र तपाईँहरूले आफ्नो ठाउँमा विशेष सहयोग गर्नुभएको छ। प्रचार प्रसारको माध्यमबाट, मिडियाको माध्यमबाट जुन किसिमको प्रचार गर्नुभएको छ यो पनि महत्त्वपूर्ण। सबै कुरा आर्थिक सहयोग मात्रै सहयोग भएन, यो जति महत्त्वपूर्ण सहयोगहरू केही पनि नरहने र तपाईँलाई 7 नम्बर वडाको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
ल सर, ल।